सरकारी वकिलको पार्ट पनि सिद्धियो, प्रहरीको पार्ट पनि सिद्धियो,
विषय अब अदालत छिर्यो।
पुरा अदालतको क्षेत्राधिकारमा गयो।
त पौडेललाई पनि प्रतिवादी बनाए पछाडि त यसले एक खालको सनसनी मच्यो नि सर, यो चाहिँ किन?
रविबाट निकिताकोमा, निकिताकोबाट रविको खातामा पैसा आएको गएको छ भन्ने त आएको थियो होइन। त्यही आधारमा त्यो स्पष्ट गएको आएको देखेर प्रहरीले प्रतिवादी बनायो।
रवि लामिछानेको मात्रै भएन, निकिता पौडेल पनि जोडिएपछि अब बुढाबुढीलाई नै थुनिदिन्छ क्या हो भने जस्तो कुरा आयो नि त सर।
प्रहरीले त प्रतिवादी बनाइसक्यो। अर्को कुरा, प्रहरीले ब्याङ्किङ स्टेटमेन्टहरू सबै अदालत पेश गरे हुन्छ। अदालतमा रवि लामिछानेको वकिल मार्फत रवि लामिछानेले स्वर देखाउन सक्नु पर्यो।
देखाउनु पर्यो। चिरपरिचित व्यक्तित्व चर्चित अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। पछिल्लो तातो विषयमा खरो संवादसहित हामी उहाँसँग उपस्थित भएका छौँ। सर स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
सर अब निरन्तर रूपमा संवाद गरिरहेका छौँ रवि लामिछाने प्रकरण, पक्राउ प्रकरण, अब यसका विभिन्न विषयमा केही दिन अगाडि पनि कुराकानी गरेका थियौँ, जतिखेर चाहिँ प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलकोमा पुगेको थियो र अब अहिले चाहिँ सरकारी वकिलबाट पनि विषय अगाडि बढ्यो। प्रहरीले अनुसन्धान सक्यो, सरकारी वकिललाई प्रतिवेदन बुझायो, प्रहरीले बुझाएको प्रतिवेदन अनुरूप के भनौँ, अब अहिले हेर्दाखेरि लगभग त्यही अनुरूपको मुद्दा अभियोजन गरेको छ सरकारी वकिलको कार्यालयले जिल्ला अदालत कास्कीमा। र अब के होला भन्ने विषय छ। यसमा तिनवटा लेयर भयो नि, प्रहरी, सरकारी वकिल र अदालत हुँदा हुँदै अब चाहिँ अदालतमा विषय प्रवेश गर्यो। यो भनेको चाहिँ के हो सर? यहाँबाट अलिकति प्रारम्भिक रूपमै जाउँ न हामी चाहिँ, अब कहाँ पुग्यो विषय?
हो, अब हेर्नु, सुरुमा जस्तो हामीले अनुसन्धानको लागि चाहिँ प्रहरीले लियो, छोड्न मिल्छ मिल्दैन भन्ने कुरामा अदालतमा पनि बहस भए होइन।
हजुर हो
त्यो खालि थुनचेक र छोड्न मिल्छ मिल्दैन अनुसन्धानको लागि राख्ने कि छोड्ने भन्ने विषयमा भयो र अदालतले पनि थुनामा राखेर अनुसन्धान गर्नु भन्यो र प्रहरीले पनि छोडेन। यो कुरासम्म मैले पनि के भन्थेँ, रवि लामिछानेलाई 89 90 दिनको दिन मुद्दा अभियोजन गर्छन् र छोड्दैन भनिराखेका पनि थिएँ।
हो
किन भनेको थिएँ भन्दा अब सरकारको एक हिसाबको प्रतिशोध, अर्को कानुनी प्रक्रियामा गइसक्यो। अब अहिले तपाईँले भने जस्तो अब अभियोजन जब दर्ता अभियोग पत्र दर्ता गर्यो, अब चाहिँ हेर्नुहोस् सरकारी वकिलको पार्ट पनि सिद्धियो, प्रहरीको पार्ट पनि सिद्धियो। अब विशुद्ध अदालतले चाहिँ रवि लामिछानेलाई प्राप्त प्रमाण त्यो मिसिल अध्ययन गरेर अब सरकारी वकिलबाट रवि लामिछानेलाई थुन्नुपर्छ भन्ने बहस हुने भयो होइन। रवि लामिछाने, छविलाल जोशी लगायत जो जो प्रतिवादी बनाएका छन् उनीहरूले चाहिँ बाहिर राखेर मुद्दा चलाउनुपर्छ भन्ने मात्रै कुरा अब रहने भयो थुनचेकमा। त्यो पनि अब के छ भने अदालतले अब पहिला बयान गराउँछ होइन, अब प्रतिवादीहरूको बयान गराउँछ र त्यो बयानलाई केही दिन लाग्ने नै देखिन्छ होइन। केही नभए पनि अब त्यो बयान भएपछि यता अब थुनचेक बहस हुन्छ। अब थुनचेक बहस चाहिँ अब थुनचेक प्रयोजनको लागि मात्रै भयो, यो अहिले पनि मुद्दा टुङ्गिने होइन,
जो सर अहिले हामीले बुझ्दाखेरि विषय अब अदालत छिर्यो।
पुरा अदालतको क्षेत्राधिकारमा गयो।
यहाँभन्दा अगाडि खालि हिरासतमा राखेर अनुसन्धान गर्ने कि बाहिर राखेर पनि गर्न मिल्ने भनेर त्यो म्याद थप्ने कि नथप्ने मामिलामा मात्रै अदालत थियो।
हो
अदालतले विषयभित्र छिराएको थिएन नि योभन्दा अगाडि, होइन सर?
हो हो,
रवि लामिछाने दोषी हुन् कि निर्दोष हुन् कि के हो कसो होमा योभन्दा अगाडि त अदालत छिराएको थिएन।
थिएन,
खालि उसले चाहिँ रवि लामिछानेलाई हिरासतभित्रै राखेर अनुसन्धान गर्ने हो या बाहिर राखेर गर्ने हो, प्रहरीले भित्र राखेर गर्नु पर्यो भनेर म्याद थप्न गइरहेको थियो, ल राख नि त राख, भित्रै राखेर अनुसन्धान गर भनेर म्याद मात्र थपेको योभन्दा अगाडि।
हो हो हो, अदालत प्रवेश गर्यो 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 गर्यो।
अब आजबाट चाहिँ फर्मल्ली अदालतको विषयभित्र इन्ट्री गर्यो विषय अब, होइन त सर?
अब हेर्नुहोस्, मैले योभन्दा अगाडि तपाईँका सार्वजनिक मिडियाहरू धेरैमा भनेको थिएँ, अब एक मात्र रवि लामिछानेलाई छोड्ने अथवा धरौटी साधारण तारिक अदालतको बाहेक अधिकार छैन भन्ने मैले यो अगाडिदेखि नै किन भनेको थिएँ भने प्रहरीले त छोडेन होइन, अब सरकारी वकिलले मुद्दा चलाउँदैन कतिपय साथीहरूले पनि भन्थे, किनभने यो त मुद्दा चलाउनुको लागि यो अनुसन्धान यत्रो लामो समय भएको छ, अब होइन त्यहाँ केही प्रमाण पनि आएको छ, केही त आएको छ नि।
हो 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 हजुर हो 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 हो
अब अदालतमा त्यो प्रमाण र अब मुद्दा दर्ता भइसकेपछि अब रवि लामिछानेलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने अथवा साधारण तारिक र धरौटी, यो पनि हेर्नुहोस् मुद्दा पूर्वपक्षको लागि मुद्दा त 1-1.5 वर्ष लाग्छ सिद्धिन होइन। त्यो अवधिमा चाहिँ बाहिर राखेर मुद्दा लड्न पायो भने हामी मुद्दा जित्या बराबर भन्छौँ, किनभने बाहिर मान्छे बाहिर आएपछि त बोल्न पायो, चल्न पायो होइन, उसको फ्रिडमहरू जम्मै भयो।
हो हो
अब भित्र बस्यो भने त तपाईँको के भन्छ लामो समय भयो। अब हेर्नुहोस् सभापति पदबाट पनि अर्कोलाई जिम्मा दिनु पर्यो होइन, अब सांसद पद निलम्बन हुने भयो। अब थुनामा हालिदियो भने त अदालतले सांसद पद
ए रवि लामिछानेलाई थुनामा राखेर पूर्वपक्ष गर्ने भन्ने यदि फैसला गर्यो अदालतले भने सांसद पद पनि गयो त्यो बेलामा निलम्बन।
सांसद पद स्वत त्यो त अदालतले सभामुखलाई जानकारी गराउँछ र त्यो स्वत पद निलम्बन भइहाल्यो।
अहिलेसम्म उनी बालवालै सांसद हुन्, खालि अहिले भनेको त अनुसन्धान प्रयोजन न भएको योभन्दा अगाडि, अब अहिलेसम्म पनि भन्न मिलेन।
हो
अब अदालतमा विषय प्रवेश गर्यो, थुन्चेक बहसबाट जे फैसला गर्छ, यदि साधारण तारिक या धरौटीमा छोड्यो भने रवि लामिछाने सांसद रहिराखे, यदि थुनामा राखेर चाहिँ पूर्वपक्ष गर, मुद्दाको अनुसन्धान गर भनिदियो मात्रै अदालतले भने सांसद पद पनि गयो त्यो बेलामा, निलम्बन गयो भनेपछि अनि निलम्बनको पनि बुझाउनु पर्यो फेरि।
हो, अब निलम्बन रह्यो, निलम्बन रह्यो।
निलम्बन भनेको चाहिँ पज मात्रै भनौँ न, होइन सर?
पज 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 निलम्बन भने चाहिँ खारेज होइन, निलम्बन भने चाहिँ त्यो मुद्दामा थुनामा रहन्जेलको लागि चाहिँ कुनै अदालतले सफाइ दिएन, त्यो निलम्बनको निलम्बन रह्यो।
पज मात्रै, पद खारेज होइन नि त, खारेज र निलम्बन त फरक छ नि त। अँ अँ
अब हेर्नुहोस् मुद्दा चाहिँ जस्तो जिल्ला अदालतले भोलि एकछिनमा एक डेढ वर्षपछि दोषी ठहरायो, फेरि उच्च जाने ठाउँ हुन्छ, उच्च अदालतले पनि दोषी ठहरायो भने अनि सांसद पदै गयो अनि चुनाव गर्नुपर्छ।
अँ ओहो, ए त्यसो यसलाई निलम्बन भने चाहिँ हामीले साधारण जनताले बुझ्दाखेरि चाहिँ निष्क्रिय भनेर बुझ्नु पर्यो।
निष्क्रिय अहिलेलाई रोकियो पठायो भने
यदि थुनामा पठायो भने मात्रै उनी संसद जान पाएनन्। अब थुनामा पछि जाने कुरा त हुँदै भएन, उनले कुनै संसदको हिसाबमा मत प्रयोग गर्ने यस्ता उस्ता कुरा गर्न पाएनन्।
त्यसै भएन।
तर अनुसन्धान चलिरहे पनि साधारण तारिख या धरोटीमा छोड्यो भने चाहिँ उनी मजाले संसद जान पाउने, संसदमा भाग लिन पाउने, यो सबै गर्न पाएन नि सर। त्यो बेलामा चाहिँ मुद्दा चल्दै गर्छ, काम पनि गर्दै गर्न पाइयो त्यो।
साधारण तारिकमा छोड्यो भने चाहिँ त्यो पायो, अन्तिम नहुन्जेल पायो। अनि अहिले तपाईँको के छ भन्दा अहिले जिल्ला अदालतले कथम कदाचित थुनछेक बहसमा थुनामा राख्यो भने पनि रवि लामिछानेलाई फेरि उच्च अदालतमा त्यो बेरितको आदेश बदर गरी पाऊँ भनेर त्यो थुनछेक उप फेरि पुनरावेदन गर्ने हक छ।
हो
अथवा रवि लामिछाने बाहिर बसे भने फेरि सरकारी वकिलले होइन, सरकारी वकिल कार्यालय फेरि उच्च अदालतमा चाहिँ यो थुनामै राखेर अनुसन्धान गर्नु पर्थ्यो, जिल्लाले छोड्या मिलेन भनेर बेरितको आदेश बदर गरी पाऊँ भनेर फेरि उच्च अदालत जाने अधिकार छ, उच्चको चित्त बुझेन भने सर्वोच्चसम्म जाने अधिकार छ।
सर, अब विषय कहाँनिर पर्यो, पेचिलो बन्यो भने अब यसको एकदम डिटेल के के मुद्दा हाल्यो, कति कति अझै यसका पूर्ण पाठहरू आउन बाँकी नै होला अभियोजनको, होइन? तर अब रविकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाएर चाहिँ मुद्दा दायर गर्यो सम्पत्ति शुद्धिकरणको मामिलामा विशेष गरी भने पछाडि त अब के हुन्छ भन्ने खालको संशय भयो नि त। रवि पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाइदियो। यो कुरा त हिजोसम्म त आम रूपमा अनुमान गरिएको थिएन। आम अनुमान विपरीत निकिता पौडेललाई पनि प्रतिवादी बनाए पछाडि त यसले एक खालको सनसनी मच्यो नि सर, यो चाहिँ किन?
अब हेर्नुहोस् यो के छ भन्दा मैले चाहिँ कति समय अगाडिदेखि नै सहकारी ठगी पुष्टि नहुने स्थिति कानुन त देखिन्छ, तथापि पाँचवटा अदालतमा कुन जिल्ला अदालतका न्यायाधीशले के आदेश गर्नुहुन्छ, फैसला गर्नुहुन्छ त्यो त हामीलाई त थाहा छैन।
हो
उहाँहरूको एउटा स्वविवेक अधिकार छ, अर्को तथ्य प्रमाण कस्ता जान्छन् होइन। अहिलेसम्म बाहिर आए जस्तो भोलि प्रहरीले लिखित डकुमेन्टै फेला पारेको छ कि एउटा कुरो नि अहिलेसम्म। अनि यहाँले सोधे जस्तो हेर्नुहोस् थप प्रतिवादी किन बनायो भने एउटा सहकारी ठगी छ, अर्को सङ्गठित अपराध छ र सम्पत्ति शुद्धिकरण चाहिँ अलि यो सङ्गठित यो अपराध ऐन भए चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित भयो। सम्पत्ति शुद्धिकरण ऐन 64 अलिक गम्भीर खालको ऐन हो र यसमा हेर्नु सजाय पनि 2 देखि 15 वर्षसम्म छ। अर्को कुरा सम्पत्ति शुद्धिकरणमा चाहिँ प्रहरीले त्यो प्रमाणसहितै त्यो स्पष्ट माग्दा भी यति बिगो बराबर सम्पत्ति खुलेन भनेर लानुपर्छ। त्यो लाँदा चाहिँ के भने हिजो अस्ति पत्र पत्रिका नि प्रकाशित भयो र अपुष्ट के आयो भन्दा रविबाट निकिताकोमा, निकिताकोबाट रविको खातामा पैसा आएको गएको छ भन्ने त आएको थियो होइन। त्यही आधारमा त्यो स्पष्ट गएको आएको देखेर प्रहरीले प्रतिवादी बनायो होइन।
भनेको सम्पत्ति शुद्धिकरणको मुद्दामा तीनवटा मुद्दा छ होइन, अहिले उसले दायर गरेको त सहकारी ठगीको पनि छ, सङ्गठित अपराधको पनि छ, सम्पत्ति शुद्धिकरणको पनि छ।
मुद्दामा चाहिँ
अहिले यो मुद्दा पनि फरक फरक हुने भयो। सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ निकिता पौडेललाई पनि प्रतिवादी बनायो।
बनाएर मैले चाहिँ सुरुदेखि देखिराखेँ, म आफै नागरिकता प्रकरणमा रवि लामिछानेलाई सहयोग गरेँ।
अँ हो
तथापि योपालि के छ भन्दा सम्पत्ति शुद्धिकरणसम्म जाँदा र 5 जिल्ला सहकारी मुद्दा अब 5वटा जिल्ला अदालतले सफाइ नदिन्जेल मान्छे बाहिर थुनामुक्त हुँदैन, थुन्छेकै बहसमा पनि होइन।
हो अँ हो
त्यसमाथि अब हेर्नुहोस् अन्तिम फैसला आउँदा पनि 5वटै फैसला आउनु पर्यो, किनभने त्यो क्षेत्राधिकारको विषय लिएर सहकारी ठगीको विषयमा विभिन्न व्यक्तिहरू त्यो जुन उजुरीकर्ता होइन र प्रतिवादी पनि फरक फरक छन्।
हो
सूर्यदर्शनका जम्मै प्रतिवादी चाहिँ गएर फेरि अर्को सुप्रिममा जम्मै हुँदैनन्, फरक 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 छन्।
प्रतिवादी नै फरक फरक हुने भयो।
त्यस कारण यी सबै जाँदा चाहिँ अलिकति यो पालि चाहिँ अलिकति कानुनी रूपमा प्रक्रियामा गइसकेपछि अप्ठ्यारो हुन्छ भन्ने मलाई कता कता लागेको थियो। तथापि हेर्नुहोस् 5वटा जिल्ला अदालतले सफाइ दियो, अब सम्पत्ति शुद्धिकरणमा पनि केही देखेन भने त थुनामुक्त रहेर बाहिर आउने
त्यही त विषय त अब रवि लामिछानेको मात्रै भएन, निकिता पौडेल पनि जोडिएपछि अब बुढाबुढीलाई नै थुनिदिन्छ क्या हो भने जस्तो कुरा आयो नि त सर।
होइन। अब सम्पत्ति शुद्धिकरणमा चाहिँ दुई पक्षलाई पैसा ओहोरदोहोर भएको, अब सोर्स खोजेपछि हामीले योभन्दा अगाडि पनि कुरा गऱ्यौँ, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने हो भने हेर्नुहोस् यहाँ एमाले काङ्ग्रेसका पनि दोस्रो तहका तेस्रो तहका नेताहरू पनि त्यहाँ सम्पत्ति शुद्धिकरणमा पर्छन्, उनीहरूको कमाइ छैन, काम केही छैन।
अँ अँ
तथापि हेर्नुहोस्, हो पजेरो प्राडो चढाएका छन्, उनीहरूको हैसियतै अर्को छ, तथापि उनीहरूलाई सम्पत्ति शुद्धिकरण लागेन।
स्रोत छैन पैसा छ, स्रोत छैन पैसा छ।
अब यहाँ रवि लामिछाने माथि लागिसक्यो। अब उनको कमाइ भने टिभीको एउटा लिगल्ली देखिने, टिभीबाट पाएको तलब होइन। अब अर्को हेर्नुहोस्, अब बाहिरबाट पैसा ल्याएको छ भने पनि त्यो लिगल्ली रूपमा आएको हुनु पऱ्यो, कसैले दिएको छ भने पनि त्यो लिगल्ली रूपमा पुष्टि हुनु पऱ्यो होइन। त्यस कारण अब अलिकति यो मामिला जटिल छ भनेर हामीले अगाडि कुरा गऱ्यौँ। तथापि अब के भने अब यो प्रमाण जसरी अदालत गएको छ त्यो प्रमाणबाट अझ पनि पुष्टि हुने आधार छैन भने सफाइ पाउन सक्ने सम्भावना नि छ।
सर जस्तो यहाँनिर अनुसन्धान गर्ने बेलासम्म निकिताको खास कुरा आएन नि त, प्रहरीले त्यो एङ्गलबाट गरेको छ कि छैन भन्ने कुरा आएन, खालि मान्छेले बाहिर आरोप लाउँथे, के गर्थे कसो गर्थे, बरु उनी जोडिएको अर्को सहकारीको चर्चा गर्थे होइन। ठ्याक्कै यो विषयमा अब निकिताको खातामा नि यति र उति भन्ने समाचार त घाचाकुचा सुनेकै हो, यति करोड 29 करोड के गर्यो, लगभग त्यो समाचार चाहिँ सत्य समाचारमा आएको विषयलाई उनले प्रष्टीकरण पनि दिएको थिए एउटा स्ट्याटस लेखेर 29 करोडको हिसाब किताब। तर आज प्रतिवेदन आज चाहिँ मुद्दा दर्ता गर्दाखेरि पनि 28 करोड रुपियाँ चाहिँ गैर कानुनी आर्जन गरेको भनेर सरकारी वकिलले मुद्दा दर्ता गर्यो। त्यो 29 करोड भनेको कुरा र 28 करोड जोड्दाखेरि त्यो समाचार आएको कुरा पनि ठिकै रहेछ, स्रोत अनुसारको नै रहेछ भन्ने कुरा पनि बुझ्यो होइन सर यहाँनिर आउँदाखेरि चाहिँ?
अब हेर्नुहोस्, एथेन्टिक चाहिँ हामीले पहिला तपाईँसँग कुरा गर्दा पनि के भन्थ्यो भने जब अभियोग पत्र अदालत आउँदैन हामी पनि प्रश्न हुँदैनौँ नि।
हो हो
जस्तो अब निकिताको विषयमा होइन सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रमाण छ कि छैन, त्यो पैसा आएको गएको छ कि छैन हामीले छलफल गऱ्यौँ, त्यो गयो भने गाह्रो छ, जान सक्छ भन्यौँ। तर अब त गएको नै देखियो त, प्रहरीले त प्रतिवादी बनाइसक्यो। अर्को कुरा प्रहरीले ब्याङ्किङ स्टेटमेन्टहरू सबै अदालत पेस गरे हुन्छ। त्यस कारण अब चाहिँ के भने अदालतले यो गएका स्टेटमेन्टहरू सबै हेरेर र प्रहरीको चाहिँ अब थपबाट अनुसन्धान केही आयो भने पनि सरकारी वकिल मार्फत जान सक्ने भयो होइन। अब सरकारी वकिलका दलिलहरू सुनेर अब रवि पक्षका डिफेन्सहरू सुनेर अदालतले अब एउटा निर्णय गर्छ। त्यो निर्णय भनेकै कानुनी निर्णय हो, त्यो अन्तिम हो र त्यो निर्णय मान्नुको विकल्प पनि छैन। र
हो सर, अब जस्तै यो अभियोजनमा चाहिँ 28 करोड रुपियाँ गैर कानुनी आर्जन गरेको आरोप लगायो सरकारी वकिलले र मुद्दा दर्ता गरायो रवि लामिछानेको हकमा मात्रै। यो यस्तै जीवी राईकोमा छुट्टै छ, छविलाल जोशीकोमा त झन्डै 70-71 करोडको विषय छ, अर्कै छ। रवि लामिछानेको मात्रै 28 करोड रुपियाँ गैर कानुनी आर्जन भनेको 28 करोड रुपियाँको चाहिँ रवि लामिछानेले स्रोत देखाउन सकेनन् भन्नु पर्यो, स्रोत छैन भन्नु पर्यो होइन, कमाइको स्रोत छैन, कहाँबाट आयो भन्ने कुराको
अब छ भने चाहिँ अदालतमा रवि लामिछानेको वकिल मार्फत रवि लामिछानेले स्वर देखाउन सक्नु पर्यो।
देखाउनु पर्यो।
अब फेरि
सरकारी वकिलले अभियोजन गर्दाखेरि 28 करोड रुपियाँको चाहिँ हिसाब किताब नभएको स्रोत नदेखिने भनेर अभियोजन गर्छ, उसले गरिसक्यो।
गर्छ, गरिसक्यो।
त्यो गर्दाखेरि उसले चाहिँ प्रमाण राखेको छ,
उसले त्यो ब्याङ्किङ स्टेटमेन्ट राखेको छ, त्यो ब्याङ्कमा पैसा ओहोरदोहोर भएको राखेको छ होइन।
ब्याङ्किङ स्टेटमेन्ट राखेको छ,
उसले 3-4 वर्षको त्यो ब्याङ्किङ स्टेटमेन्ट मगाएको थियो नि त, त्यहाँ पैसा कारोबार भएको देख्यो।
कारोबार देख्यो, तर त्यो कारोबार हुने उनले कमाएको स्रोत भ्यालिड स्रोत देखेन।
अब त्यो छ भने रवि लामिछाने र अब वकिलहरूले चाहिँ अदालतमा पुष्टि गर्यो भने चाहिँ फेरि सफाइ पाउने अवस्था नि रहन्छ
ए भनेको अब सरकारी वकिलले अभियोजन गर्दाखेरि 28 करोड रुपियाँ गैर कानुनी रूपमा कमाएको भनेर देखायो, उसले आफ्नो साइडबाट मुद्दा अभियोजन गर्यो।
भन्यो। हो
अब त्यो चाहिँ होइन, मैले 28 करोड रुपियाँ यसरी यसरी लिएर आएँ भनेर त्यो स्रोत देखाउन सक्नु पर्यो रवि लामिछानेले।
हो, त्यो स्रोत देखायो भने सफाइ पाउने अवस्था पनि हुनसक्छ।
यदि पुष्टि गर्न सके भ्यालिड वैध स्रोतबाट रकम आएको भनेदेखि यसमा सफाइ पनि पाउन सक्ने भए। यदि स्रोत देखाउन सकेनन् भने पैसा त देख्यो, मुहान स्रोत भने मुहान त हो नि, पानी देख्यो मुहान देखेन भने त फेरि समस्या पर्यो।
हो, फेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दा सरकारी वकिल अथवा प्रहरीले यसको मुहान के देखाएको छ भन्दा सुप्रिम सहकारी देखाएको छ। सुप्रिम सहकारीबाट त पैसा गोर्खा मिडियामा आइछ, गोर्खा मिडियाको प्रबन्धक अथवा गोर्खा मिडियाको सञ्चालक भएको भएर त्यो रवि लामिछानेको खातामा पैसा त्यही आयो भन्ने उनीहरूको त स्पष्ट माग दाबी छ नि। त्यस कारण यो के छ भन्दा अन्य स्रोत देखाउन सकेन भने उनीहरूले त्यहाँ सङ्गठित अपराध पनि पुष्टि गर्न हिँडेका छन्, सहकारी ठगी पनि पुष्टि गर्न दाबी गरेका छन् नि त। अनि त्यो पैसाको स्रोत देखाएन भने त मैले त्यही भएर सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई महँगो पर्छ यो पालि भने अर्थ त्यही हो।
सो निकितालाई चाहिँ किन तान्न पर्यो त भन्ने प्रश्न छ। रवि लामिछानेलाई सहकारी ठगीमा लगाऊ कि सम्पत्ति शुद्धिकरणमा लगाऊ कि सङ्गठित अपराधमा लगाऊ, त्यो रवि लामिछानेको मामिला हो नि त। अब यहाँ एकाएक आएर मुद्दा दर्ता गर्ने बेलामा चाहिँ निकिता पौडेललाई किन प्रतिवादी बनाइयो त भन्ने प्रश्न छ नि त।
हो
अलग अलग अस्तित्व हो नि त दुईजना, अलग रवि लामिछाने र निकिता पौडेल भन्ने कुरा त। यो त अलिक प्रतिशोधको पनि पराकाष्ठा हो कि भनेर हेर्छन् नि मान्छेले हेर्दाखेरि चाहिँ।
अब होइन, यो चाहिँ हेर्नुहोस् कानुनी टेक्निकल प्रक्रिया हो। जब रवि लामिछानेकोबाट निकितामा पैसा गएको छ अथवा निकिताबाट रवि लामिछानेमा आएको छ भने त्यो प्रतिवादी नबनाउने हो भने त्यो आएको गएको कारोबार चाहिँ फेरि त्यहाँ के भने इरर हुन्छ, प्रोसिड्योर इरर हुन्छ र अदालतले यसलाई किन प्रतिवादी बनाएको थिएनस् त, यसको खातामा पैसा गएको थियो अथवा यसका आएका थियो भने, किनभने यो अब स्रोत पुष्टि गर्ने जिम्मा चाहिँ निकिता र रवि लामिछाने दुवैको भयो।
त्यसो अब थुन्चेक बहसमा रवि लामिछाने पनि निकिता पौडेलको तर्फबाट पनि बहस गर्न पर्यो होइन त?
गर्नु पर्यो।
उहाँहरूले त्यो कुरा चाहिँ स्रोत देखाउन पर्ने दायित्व उहाँहरूको भयो त्यसो भए।
त्यो स्रोत देखाउनु पर्ने दायित्व उहाँहरूको भएर स्रोत देखाउन सकेन भने सम्पत्ति शुद्धिकरण तर अप्ठ्यारो हुने भयो, किनभने त्यो पैसा त सुप्रिम सहकारीबाट आएको भन्ने दाबी छ सहकारी ठगीमा होइन।
हो हो
अनि सङ्गठित अपराधमा रवि, जीवी र छवि भनौँ न, ती सबै मिलेर सङ्गठित रूपमा अपराध गरे भन्ने दाबी त छ नि, त्यो पुष्टि हुने नहुने भन्दा पनि सम्पत्ति शुद्धिकरण मूल त अलिक पेचिलो छ हामीले भने, किनभने त्यो स्रोत देखेन भने त उनीहरूले त त्यो दाबी के लिन्छन् भने यो पैसा त सुप्रिम सहकारीबाट आएको हो, पैसा कहाँ गयो भन्दा त पैसा यहाँ यिनीहरूले चलाएको हो, गैर कानुनी चलाएको देखियो भन्ने दाबी लिन सक्छन्।
हो।
त्यस कारण चाहिँ अब यो अदालत
सर त्यसो अब यो थुन्चेक बहस छ नि, रवि लामिछाने लगायत जो जो छन् पक्राउ परेका, छविलाल जोशी नै भनौँ, रवि लामिछाने, उनीहरूलाई त थुनामा राखेर अनुसन्धान गर्ने कि बाहिर छोडेर अनुसन्धान गर्ने भनेर थुन्चेक बहस होला। निकिताको हकमा चाहिँ के हुन्छ? निकितालाई पनि थुन्ने कि छोड्ने भनेर बहस हुन्छ अब त्यहाँ अदालतमा?
तर निकितालाई त यस्तो नि त बाहिरै राखेर प्रतिवादी बनाइएको छ नि त।
उनी त पक्राउ परेको छैनन् अहिले त, उनलाई बाहिर राखेर प्रतिवेदन बनाइएको छ।
त्यस कारण उनलाई छोड्ने कुरा होइन कि प्रहरीले नसमातिकन प्रतिवादी बनाएको छ। त्यो कतिपय अवस्थामा स्वप्रतिवादी अथवा त्यो कुनै पनि अर्को प्रतिवादी बनाउनु पर्ने अवस्थामा
मतलब बाहिरै बसेका मान्छेलाई चाहिँ थुन्ने आदेश चाहिँ दिन सक्दैन प्रहरीले, एउटै मुद्दा हो नि त।
होइन थुन्ने भए त
जस्तो निकिता त अहिले बाहिर छिन् नि त, अब चाहिँ उनलाई थुनेर अनुसन्धान गर्ने भन्ने निर्णय त गर्न सक्दैन अदालतले, आदेश गर्दाखेरि कि सक्छ?
होइन, अदालतले अदालतले भोलि तपाईँको अब सम्पत्ति शुद्धिकरण चाहिँ वैधानिक स्रोत देखेन, दुवैजनामाथि चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुने देख्यो भने अनि थुनामा पठाउन सक्छ। अहिले अनुसन्धानको लागि चाहिँ निकितालाई थुनामा राखेन, राख्न पर्ने देखेन, प्रहरीले नै देखेन नि, नत्र त प्रहरीले त्यो स्टेटमेन्ट त केही समय अगाडि त पाएको थियो।
देखेन। हजुर।
तपाईँले भन्नुभयो नि बाहिर पो आएको छैन त, भित्र जो अनुसन्धान अधिकृतले अनुसन्धान गरिरहेका छ उसले त कतिपय गोप्य कुरा न सार्वजनिक मिडियामा खोल्नुहुन्छ उहाँहरूले होइन, खोल्ने कुरा पनि होइन, त्यो खोल्यो भने त उहाँहरूमाथि नै कारवाही हुन्छ। हामी पो एउटा स्वतन्त्र रूपमा बोलिरहेका छौँ, एथेन्टिक बडीले त बोल्न पनि मिल्दैन थियो। त्यस कारण अब त्यो अहिले जसरी अदालत गयो त्यो सही हो, वास्तवमा जाने नै त्यसरी हो।
सर जस्तो एउटा चाहिँ रवि लामिछाने कसुर लागेको मान्छे त रवि लामिछाने हुन्, उनीमाथि अनुसन्धान गर्दाखेरि उनको खातामा भएको पैसा निकिताको खातामा पनि गएको देख्यो होइन। प्रहरीले अनुसन्धान गर्दाखेरि चाहिँ ट्रान्जेक्सन रवि लामिछानेकोमा आउँछ, निकितातिर जान्छ, निकितामा आउँछ, रवि लामिछानेमा आउँछ, त्यो स्वाभाविक पनि भयो, उनी श्रीमान श्रीमती भए।
श्रीमान
खालि त्यो प्रयोजनले पैसा त्यहाँ पनि गएको कारणले अनुसन्धान गर्नुपर्छ भन्ने लागेर प्रतिवादी बनायो अहिले निकितालाई होइन। हामीले यसरी बुझ्नु पऱ्यो, मुद्दा चलायो, प्रतिवादी बनायो।
होइन, मुद्दै चलाउनु होइन, मुद्दै चलाउनु पर्छ भन्ने लाग्यो उसलाई चाहिँ।
हो
सम्पत्ति शुद्धिकरण दुईजना भएर त्यो सम्पत्ति यताउति प्रयोग गरेका छन् होइन, गैर कानुनी रूपको सम्पत्ति हो, त्यस कारण दुई नैजनालाई प्रतिवादी बनाउनु पर्छ भनेर सरकारी वकिलले प्रतिवादी बनायो।
हो हो हो। हजुर, जस्तो कतिपयले कानुनको व्याख्या गर्दा कसरी पनि भनेछन् भने कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ भने खालि त्यो सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्रै।
जफत गर्ने प्रयोजनको लागि त्यो हुनसक्छ। त्यही अघि नै हामीले भन्यौँ नि।
निकिता आफै कसुरदार होइनन्, रवि लामिछाने कसुरदार भए, उनको खातामा आएको पैसा चाहिँ असम्बन्धित मान्छे भनेपछि निकिताको खातामा गयो भनेपछि त्यसलाई जफत गर्नको लागि मात्र प्रतिवादी बनायो।
प्रक्रियागत रूपमा प्रतिवादी बनाएन भने त त्यो सम्पत्ति मुद्दा नलागेपछि अदालतले बाहेक त सम्पत्ति कसैको कसैले जफत गर्न सक्दैन।
खालि यो चाहिँ एउटा प्रोसेसका लागि मात्रै, यसमा चाहिँ निकिता एकदम पक्राउ परिहाल्ने थुनिहाल्ने भन्ने सम्भावना पनि रहेन,
मैले अघि नै भने नि, होइन, छैन छैन छैन, प्रोसिड्योरको लागि चाहिँ त्यो अब लिगल्ली चाहिँ अब पैसा यताउता गएको भएर प्रतिवादी बनायो भने बराबर,
खालि प्रक्रियाभित्र त चिराउनु पर्यो। रवि लामिछानेको त्यो पैसा गैर कानुनी हो, त्यो चाहिँ निकिताको खातामा छ भने लिन त पर्यो नि त, राज्यले जफत गर्नु पर्यो नि।
अथवा जफत गर्न त सक्दैन प्रतिवादी नबनाई, अदालत बाहेक त सक्दैन।
जफत कसरी गर्ने भन्दा प्रतिवादी बनाएर ए भनेको यदि यो चाहिँ गैर कानुनी ठहरियो भने सम्पत्ति जफत हुने भयो निकिताको पनि, तर उनलाई कानुनी कारवाही अरू चाहिँ थुनामा रहनुपर्ने के चाहिँ नहुन पनि सक्छ, खालि एउटा एङ्गल मात्रै हो यो।
जफत हुन्छ, नहुन सक्छ, नहुन पनि सक्छ, अब केही हुन पनि सक्छ होइन, तर अब त्यो
फेरि अब यसमा चाहिँ सम्पत्ति शुद्धिकरणमा उनको पनि प्रत्यक्ष संलग्नता देखियो भने त फेरि थुनिन पनि सक्ने भयो।
सक्छ सक्छ। त्यो अब अदालतले कस्तो अब आदेश अथवा फैसला गर्छ त्यो त्यसमा भर पर्छ।
अदालतले कस्तो गर्छ भन्दा पनि उहाँहरूले कस्तो प्रमाण दिन सक्नुहुन्छ। अब यहाँ निकिता पनि संलग्न भएको देखियो भने उहाँलाई पनि थुन्ने कुरो भयो।
त्यो त्यसमा भर पर्छ।
खालि उहाँको चाहिँ संलग्नता नभएको, खालि खाता मात्र प्रयोग भएको रहेछ र दोषी रवि लामिछाने मात्र रहेछन् भने रवि थुनिने, सम्पत्ति जफत हुने, निकितालाई केही नहुने होला। अनि निकिताको रविको दुइटैको संलग्नता रहेछ भने दुवैजना थुनिने पनि सम्भावना होला, होइन सर?
अथवा वैधानिक स्रोतका सम्पत्ति देख्यो भने दुवैले सफाइ पाउँछन्।
त्यो अप्सन त फेरि खुल्ला छँदैछ।
त्यो छ।
एकदमै 28 करोड रुपियाँ दनादन स्रोतबाट आएको रहेछ, पुष्टि गर्न सक्नुभयो, वैध कमाइ रहेछ भने श्रीमान श्रीमतीले फेरि बाहिर निस्किनु पनि सक्नुहुन्छ।
आएको कर तिरेर आएको रहेछ भने
यो चाहिँ अब प्रक्रियामा कसरी प्रमाणले बोल्ने भएको होइन सर?
त्यो
प्रमाणले बोल्न पर्यो।
प्रमाणले बोल्छ गएको देख्यो नि, त्यसलाई चाहिँ अब पुष्टि गर्न चाहिँ फेरि कुनै कर तिरेका अथवा त्यो वैध सम्पत्ति आर्जन गरे स्रोतै देखिनु पर्यो भनेर भएन।
हजुर। यहाँ अर्को रोचक कुरा के हो भने यो दिपेश पुन पनि फेरि प्रतिवादी बनाएको छ है। अस्ति नै एकचोटि रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि नि पक्राउ परेर छुटेका थिए क्यार, फेरि अहिले 81, अब यो नाम त चर्चामै थिएन, अहिले प्रतिवादी बनाउँदाखेरि एउटा चाहिँ दिपेश पुनलाई पनि प्रतिवादी बनायो। यो खालि सूर्यदर्शन सहकारीको केसमा, उनी त फेरि सुप्रिममा पनि जोडिएका मान्छे हुन् क्यारे। यसले फेरि अर्को क्लाइमेक्स सिर्जना गर्यो कि सर? अब के हुन्छ, दिपेश पुन पनि पक्राउ पर्छन् अब?
यो अनुसन्धान भने चाहिँ कस्तो भने टेढो लाइनमा गइराखेको हुन्छ। हामीले जसरी हेऱ्यौँ अनुसन्धान त त्यसरी भइरहेका हुन्न, गोप्य रूपमा भइरहेका हुन्छ।
सिधा रेखामा त जाँदो रहन्छ नि।
अब दिपेश पुनमाथि प्रश्न उठेको थियो, अब त्यहाँ केही प्रमाण दिपेश पुनको पनि संलग्नता देख्यो, अब प्रतिवादी बनायो होइन। अब
यो कुरा गोप्य थियो नि त, दिपेश पुनको त नामै चर्चामा आएको थिएन होइन। अहिले चाहिँ उनीहरूले प्रतिवादी बनाउँदा त ल निकिता पौडेल प्रतिवादी, दिपेश पुन प्रतिवादी, रवि लामिछाने यसो 70 करोड छविलाल जोशीको कति झन्डै अरबै जीवी राईको यस्तो चिजहरू आए पछाडि त प्रहरी प्रतिवेदनले एउटा नयाँ नयाँ क्लाइमेक्समा चाहिँ पुर्यायो होइन सर?
त्यो त यस्तो हेर्नुहोस्, अब अनुसन्धान यत्रो दिन लाएर गरेको छ होइन, केही तथ्य प्रमाण नभई राखेको भए त्यहाँ हामी सिधै राजनीतिक प्रतिशोध भन्न सक्थ्यौँ।
हो हो
अब प्रक्रियामा जानै पर्यो, मुद्दा अभियोजन गर्नै पर्यो होइन। अब यो अदालतले सफाइ दिने, थुनामा राख्ने अथवा साधारण तारिक गर्ने बाहेक त अरू कसैसँग अब राज्यको कुनै अङ्गसँग पनि त्यो लिगल अब ऊ छैन, बाटो छैन होइन। अब सरकारले पनि त्यो चाहेर पनि मुद्दा फिर्ता अहिले लिन सक्दैन होइन। अब मुद्दा त अभियोजन भइसक्यो।
हो।
त्यस कारण अब यो तपाईँले अघि नै भने जस्तो अब मेन रोलै अब अदालतको आएर अदालतले अब न्यायिक निरूपण होइन, तथ्य प्रमाण अब सबै हेरेर सही रूपमा गर्छ र अब त्यो बाहेक उपाय छैन भन्ने त मैले नि सुरुदेखि भनिराखेको हो। अब त्यो स्पष्ट भइसक्यो।
अब चाहिँ प्रक्रियामा गएर अब विषय जे होस् सरकारको हातबाट बाहिर निक्ल्यो नि त।
अब सरकार अब न्यायपालिका
प्रहरी सरकारी वकिल भने त सरकार हो नि त, सरकारबाट विषय न्यायपालिकामा गयो।
न्यायपालिकामा गइसक्यो। अब
यो राज्यका छुट्टा छुट्टै अङ्गमध्ये अब यसमा सरकारसँग कनेक्सनै रहेन, यहाँनिर
छैन। अब सरकारले चाहेर रवि लामिछानेलाई थुनाउन पनि सक्दैन, अब छुटाउन पनि सक्दैन।
सक्दैन।
अब कुरा के छ भने अप्रत्यक्ष केही उनीहरूको अब भनसुन चल्छ भने भन्लान्, त्यो अलग कुरा हो।
त्यो त अलग कुरा हो, त्यो त भन्नै मिलेन नि।
तर
तर प्रक्रियाले हेर्दाखेरि त कानुनले त त्यसरी हेर्दैन।
हेर्दैन कानुनले हो,
यहाँभन्दा अगाडि त सरकारको हातमा थियो नि होइन, मुद्दै चलाउने कि नचलाउने पनि
प्रहरीको हातमा हुँदा सक्थ्यो सरकारले,
प्रहरीको हातमा हुँदा छोड्नै सक्ने कुराबाट पनि अगाडि बढ्यो।
बढ्यो
त्यसपछि सरकारी वकिलकोमा गयो, सरकारी वकिलले पनि त लीला बल्लभलाई जसरी मुद्दै नचलाउने निर्णय गर्न सक्थ्यो, त्यहाँबाट पनि अगाडि बढ्यो।
सक्थ्यो, बढ्यो। अब यो त
अब भोलि सरकारले फिर्ता लिन पनि सक्दैन होला यो मुद्दा।
होइन सक्दैन। अब यो त प्रक्रियाबाटै टुङ्गिनुपर्छ। त्यो हामीले बारम्बार किन भनिरहेका छौँ भने कानुनी प्रक्रियामा कुनै विषय प्रवेश गरिसकेपछि त्यसको कानुनी निरूपण हुनुपर्छ। त्यो भने अब थुन्चेको बहस हो।
हो
थुन्चेको बहसमा थुनामा राख्ने आदेश भयो भने फेरि उच्च अदालतमा विरुद्धको आदेश बदर गरी पाऊँ भनेर जान पाइयो, अथवा बाहिर राख्ने आदेश गऱ्यो भने फेरि सरकारी वकिल जान पायो होइन।
हो
अनि त्यसले पनि जिल्लाले गरेलाई सदर भनिदियो होइन, भनेदेखि त्यो प्रयोजनको लागि अहिले सिद्धियो। अनि अन्तिम मुद्दा फाइनल हुँदा फेरि के हुन्छ, जस्तो आज थुनामा राखेर अनुसन्धान के अरे मुद्दा पूर्वपक्ष गर्यो, पछि सफाइ पाउन पनि सक्छ। हामीले त्यो अब पल शाहहरूको यो सन्दीपको पनि देख्यौँ होइन।
हो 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 हो।
अनि आज चाहिँ बाहिर राख्यो, भोलि अन्तिम फैसला हुँदा थुन्न पनि सक्छ। त्यो तथ्य प्रमाण अब कसरी आएको छ, अब त्यसको चाहिँ तपाईँको अब बहसमा धेरै कुरा बाहिर आउँछन् होइन।
जस अहिले हामीले बुझ्दाखेरि चाहिँ विषय सरकारको हातबाट अदालतको क्षेत्राधिकारमा प्रवेश गर्यो भनेर बुझ्नु पर्यो।
गयो
आजलाई बुझ्ने यति त हो नि होइन सर?
त्यो त प्रष्ट रूपमा अब न्यायपालिकाको क्षेत्राधिकारमा गएर अब सम्पूर्ण निर्णय अब निष्पक्ष स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र रूपमा गर्छ भने रविजीहरूले पनि आश गरेर बसेका छन् होइन। अब हामीले पनि अगाडिदेखि के हो भने सरकारले छोड्दैन मुद्दा, लामो समय अनुसन्धान गरेर लान्छ। अब लगेपछि अदालतले के गर्छ, अब त्यो अहिले हामीले पनि किन भन्न सक्दैनौँ भने हामी छोड्नुपर्छ भनेर दाबी गरौँला, सरकारी वकिल थुन्नुपर्छ, तर तथ्य प्रमाण कानुनले के भन्छ अदालतले निष्पक्ष त्यो न्याय गर्नुपर्छ। केही गरी एउटा तहको अदालतले गलत फैसला गर्यो भने त्यसलाई सच्याउने उपल्लो अदालत उच्च अदालत छ, सर्वोच्च अदालत छ।
अब हामीले बुझेको अथवा हाम्रो मान्यता चाहिँ अदालत भनेको स्वतन्त्र हुन्छ, अदालत निष्पक्ष हुन्छ, अदालत तटस्थ हुन्छ, कसैलाई पनि काखा र पाखा गर्दैन भनेर बुझ्नु पऱ्यो नि हामीले, होइन?
हो,
त्यहाँ त्यो ठाउँमा पुग्यो। यदि उहाँहरूले त सरकारमाथि आरोप लगाउनु भएको थियो, सरकारले प्रतिशोध साध्यो, यहाँ गर्यो त्यहाँ गर्यो भन्ने च्याप्टर अब क्लोज भयो, होइन त?
अब क्लोज भयो।
प्रतिशोधै राखेको रहेछ भने पनि उसले एकहोरो प्रतिशोध साधेर मात्रै निरूपण हुँदैन थियो, अदालतमा जानै पर्थ्यो। अझ प्रतिशोध नसाधिकन गरेको रहेछ भने पनि जे गर्नु पर्थ्यो उसले गर्यो, अदालतको काम के अरे यता सरकारको काम सिद्धियो।
सिद्धि। अब
अब विषय अदालत पुग्यो, अदालतलाई चाहिँ अब भए छ कि छैन अलग कुरा हो, त्यो भन्न पाइँदैन। अदालतलाई बुझ्दा अब स्वतन्त्र अदालतमा प्रवेश गर्यो। अब अदालतको प्रक्रियालाई सबैले सम्मान गर्नु पर्यो, मान्न पर्यो। रविहरूले पनि अदालत स्वतन्त्र छ भनेर मान्न पर्यो, सरकारले पनि अदालत स्वतन्त्र भनेर मान्न पर्यो र स्वतन्त्र अदालतले के फैसला गर्छ भनेर अब दुई पक्षले प्रतीक्षा गर्नु पर्यो, आफ्नो दाबी पेस गर्नु पर्यो, प्रमाण पेस गर्नु पर्यो। अब लागि त सर
अब अर्को हेर्नुहोस्, अदालतले स्वतन्त्र न्याय दिन्छ भन्ने किन मान्न पनि पऱ्यो भने म त आफै कानुनको विद्यार्थी, कानुन व्यवसायी। हेर्नुहोस्, अदालतले तथ्य मात्रको आधारमा, कसैले भनेको आधारमा त्यो मुद्दा चाहिँ उ गर्दैन। त्यहाँ प्रमाण होइन, अब कुनै वस्तुनिष्ठ प्रमाण अथवा कुनै पनि त्यो विषयवस्तु, अब भनौँ भोलि अभियुक्त आएर बयान गर्यो भने अभियुक्तका बयानलाई प्रमाणको रूपमा लिन्छ होइन। अब अहिले इन्कारी बयान गरे पनि त्यो तथ्यबाट चाहिँ पुष्टि हुने र नहुने कुरा अदालतले हेर्छ। र अदालतमा फेरि हेर्नुहोस्, यो हामीले बाहिर बोले जस्तो कान्तिपुरमा प्रकाशित जस्तो खाली भौचर, रवि लामिछानेको सही नभएको भौचर प्रकाशित हुँदैमा पैसा लियो भन्ने अदालतमा त्यहाँ बोल्दैन।
हो
अदालतले सही खोज्छ, अदालतले लिगल्ली डकुमेन्ट खोज्छ, फेरि त्यो ठगी पुष्टि हुने पनि। र अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जाँदा चाहिँ होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फेरि स्रोत वैध देखेन भने चाहिँ त्यहाँ चाहिँ गाह्रो पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जो सबै कुरा प्रमाणसहित देखाउन सक्नु पर्यो होइन सर? देखाउँदाखेरि अब तर्क गरेर कसैले यति मिठो बोल्छ अरे, कसैले यता घुमाउन सक्छ अरे भन्ने कुरा केही पनि छैन।
केही अर्थ छैन अब। अब त
मिडियामा काम लाग्यो तर्क जति खतरा गरे पनि, तर इजलासमा भनेको प्रमाण हुनु पर्यो, कागज सहितको फेरि
बस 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 कानुन र प्रमाण उसले हेर्छ। हामी नै यो बहस यहाँ जसरी गर्छौँ नि, इजलासमा गऱ्यो भने श्रीमानहरूले के भन्नुहुन्छ भने यसको कानुनी आधार दिनुहोस् होइन, यसको चाहिँ एभिडेन्स के हो त, तपाईँले यो भनिराख्नु भएको छ, यसको आधार के हो, त्यो बाहिरको कुरा छोडिदिनुहोस्।
हो।
जस्तो अहिले हामी कहिलेकाहीँ भन्छौँ नि, रवि जीवी र छवि मिलेर अपराध गरे सङ्गठित रूपमा भन्छौँ नि, त्यो तथ्य प्रमाण अथवा एभिडेन्सले पुष्टि गरेन भने यहाँ बाहिर भनेर केही नै हुँदैन।
हो, यो चाहिँ तर्क हो।
हो, तर्क
रवि जीवी छवि मिलेर गरे, निकिताले न्याय गरिन् त्यहाँ गरिन् भन्ने चाहिँ तर्क हो।
तर्क हो,
अदालतले तथ्य हेर्छ, प्रमाण बिना कानुनले कसैलाई छुँदैन।
तथ्य र प्रमाण गर्दैन गर्दैन। त्यो गऱ्यो भने नि अर्को तहको अदालतले उल्टाइदिन्छ, त्यो ढुक्क भए हुन्छ।
यो चाहिँ
कतिपय निकायले गलत निर्णय गर्यो भने हामी फेरि रिट जान्छौँ अथवा उच्च अदालतमा पुनरावेदन जान्छौँ नि, त्यो तहबाट उल्टेकै छ त।
हो
कति भूमि सुधारका निर्णय उल्ट्या छन्, कति प्रहरीका निर्णय उल्ट्या छन् होइन, अब कति सरकारका निर्णय हामीले नै, अब कतिपय सरकारका निर्णय होइन, अब विषादी परीक्षण नगर्ने निर्णय हामीले उल्टायौँ होइन। अब तपाईँको धेरै त्यो अदालतमा चाहिँ कानुन विपरीत निर्णय भन्यो भने उल्टाउने अवस्था त धेरै छ।
भइहाल्छ। त्यसै अहिले अदालतको आँखामा सरकार वादी, रवि लामिछाने लगायतका जो जसलाई अभियोग लगाएको छ उनीहरू प्रतिवादी, यसरी हेरो अदालतले होइन। रविहरू प्रतिवादी भए, सरकारलाई वादी भनौँ। वादी र प्रतिवादीका बिचमा अब इजलासमा हुने बहसलाई थुन्चेक बहस भन्छ होइन त सर? अब सुरु हुने, अब यो मुद्दा दर्ता भएपछि सुरु हुने त थुन्चेक बहस हो।
अब थुन्सेक बहस र त्यसको सबै अङ्ग पुगेर सबै बयान प्रमाण सबै मिसिलहरू कहीँबाट झिकाउनु पर्ने सबै आएपछि अन्तिम हेरिङ हुन्छ। त्यो भने फाइनल बहस हो। त्यो गर्न त हेर्नुहोस् तपाईँको केही नभए पनि 1-1.5 वर्ष लाग्छ, मैले बारम्बार भनिराखेको छु, त्यो प्रक्रिया त्यस्तो
हो ठ्याक्कै। त्यो त लामो प्रक्रिया भयो। यो थुन्चेक बहसमा चाहिँ हुन्छ चाहिँ के के थुन्चेक बहसभित्रका प्रक्रियाहरू चाहिँ के के हुन्छन् त्यसमा?
हो। अब हेर्नुहोस्, थुन्सेक बहस चाहिँ अहिले सरकारले यो तथ्य प्रमाणको आधारमा यिनी दोषी हुन् र यिनले चाहिँ भोलि प्रमाण नष्ट गर्न सक्छन् अथवा भागेर जान सक्छन् होइन, र यो प्रमाणमा असर पार्न सक्छन् र समाजमा नकारात्मक भावना पनि फैलिन्छ नि।
हो हो
कुनै अब अभियुक्त दोषीलाई चाहिँ बाहिर राख्यो भने त्यहाँ समाजमा नकारात्मक सन्देश जान्छ। त्यसकारण यिनलाई चाहिँ थुनेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भन्ने दाबी हुन्छ भने रवि पक्षका वकिलहरू र अब हामीहरूले जसरी यहाँ बोलिरहेका छौँ सहकारी ठगी पुष्टि हुने, उनको कुनै डकुमेन्ट छैन, सही गरेका छैन, पदाधिकारी होइनन्, ऋण लिया होइन, त्यसकारण सहकारी ठगी पुष्टि नहुन सक्ने आधार हामीले दिनु पर्यो। त्यो आधारमा हेर्नु, सङ्गठित अपराध कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया भरेको छ, यो सङ्गठित अपराध ऐन 70 को परिभाषाभित्र पर्दैन, त्यसकारण सम्पत्ति शुद्ध के अरे सङ्गठित अपराध हुँदैन भन्नु पर्यो। अब सम्पत्ति शुद्धिकरणको मामिलामा चाहिँ जब स्रोतदेखि नि पैसा छैन त्यो स्टेटमेन्टमा आएको छ र रवि निकिताहरूले स्रोत देखाउन सकेनन् भने त अदालतले त हामीलाई पनि प्रश्न गर्छ, यसको स्रोत खोइ त, अथवा यदि पैसा कसरी आयो त भन्दा त्यो बेला तथ्य प्रमाण बाहेक हामीले त्यहाँ भनेर पनि केही हुन्न। त्यस कारण यो मुद्दा जटिल छ भने चाहिँ अर्थ त्यो।
ए सर, जस्तो त्यो अभियुक्तहरू जो छन् नि, प्रतिवादी बनाएकाहरू, रवि लामिछाने, छविलाल जोशी लगायतका 62 जनालाई प्रतिवादी बनाएको छ, त्यो उनीहरू सबैको बहस हुन्छ, अब मतलब बयान पनि हुन्छ त्यहाँ अदालतमा, थुन्चेकमा बयान पनि हुन्छ।
बयान पनि बयान थुन्चेक अगाडि नै बयान हुनुपर्छ। बयान भएपछि थुन्चेक बहस हुन्छ, पहिला पहिला बयान हुन्छ।
ए पहिला चाहिँ बयान हुन्छ। बयान भनेको
प्रहरी कहाँ गरे बयान चाहिँ स्वतन्त्र निष्पक्षपूर्वक छ छैन त्यो अदालतले परीक्षण गर्छ र त्यहाँ भनेको कुरा चाहिँ ठिक छैन भने अदालतले फेरि छुट्टै बयान लिन्छ त्यहाँ निष्फिक्र रूपमा। जस्तो कहिलेकाहीँ के हुन्छ भने प्रहरी र रवि लामिछानेको त स्वतन्त्र पार्टीको त लामो समय विवाद आयो, उहाँहरूले भन्न सक्नुहुन्छ मलाई त त्यहाँ जबरजस्ती के के लेखायो, सही गर भन्यो, थिच भन्यो भन्न सक्यो भन्ने आधार त प्रहरी कहाँ त छ त। प्रहरीको र त्यो रविहरूको विवाद कास्कीमा गएर सिर्जना भयो। अब अदालतमा गएर निष्पक्ष बयान न्यायाधीशका सामु होइन इजलास अधिकृत समक्ष गर्नु पर्यो, अनि त्यो चाहिँ निष्पक्ष हुन्छ। त्यहाँ प्रहरीको
यति प्रतिवादीहरूले त्यहाँ बयान दिन पाउने भए। प्रहरीले मलाई यसो गर उसो गर, यदि त्यस्तो छ भने प्रहरीले उनीहरूलाई चाहिँ जबरजस्ती गराएको छ, नभनेको कुरा गराएको छ भने उसले सोध्छन् होला नि त, त्यो प्रहरीमा दिएको बयान यो तपाईँले भन्नुभएको छ यो सत्य हो कि झुटो हो भने चाहिँ होइन श्रीमान मैले यो भनेकै थिइनँ, नभनेको कुरा यहाँ लेखेछ भनेर पनि भन्न पाइयो।
सोध्छन्, त्यो भन्यो भने प्रहरीको बयानलाई अदालतले मान्दैन,
मान्दैन। होइन, प्रहरीले ल्याएको बयानमा चाहिँ हो मैले बोलेको कुरै यही हो भनेदेखि कुरा सिद्धिहाल्यो, त्यसलाई मान्ने हो भने, नभए उहाँले छुट्टै बयान दिन पाउनुभयो।
त्यसलाई मान्ने अदालतले मान्न सक्छ।
त्यो बयानको काम सकेपछि बल्ल थुन्चेक बहस सुरु हुन्छ।
त्यो भने नि तपाईँको अदालतमा बयान हो, तपाईँलाई प्रहरीकामा भएको बयान पढेर बाची सुनाइन्छ, यो सही सत्य साँचो के हो भन्दा साँचो हो भने पनि त त्यहाँ बयान त भयो त, त्यो बयान पनि लिखित रूपमा त्यहाँ गराइन्छ, तर छोटो हुन्छ,
ए भनेको फेरि एकलट छोटो रूपमा भए पनि बयानको क्रम चल्छ।
चल्छ।
बयान दिइसके पछाडि अब दुई पक्षका बिचमा इजलासमा बहस सुरु हुने भयो।
अब यो बयानमा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने रवि लामिछानेले हिजो प्रहरी कहाँ भन्न नपाएका कुरा होइन सबै अब अदालत समक्ष निष्फिक्री रूपमा भन्न पाउनुहुन्छ।
भन्न पाउनुहुन्छ। त्यो सबै कुरा सकिए पछाडि अनि बहस सुरु हुने भयो।
अनि थुन्चेक बहस हुन्छ।
रवि लामिछाने पक्षका वकिलहरूले आफ्नो तर्क दिएर बहस गर्ने भए, सरकारी वकिलले आफ्नो तर्क दिएर गर्ने भए, यी सबै तर्क र तथ्य हेरिसकेपछि, केलाइसकेपछि, प्रमाण हेरिसके पछाडि अनि न्यायाधीशले एउटा आदेश गर्ने भए होइन त सर? रवि लामिछानेलाई
अब त्यसमा नि रवि लामिछानेको अहिले जतिजनाको मुद्दा लगाएको छ सबैको तर्फबाट हुनु पर्यो त्यो मुद्दा त सबै टुङ्गिनु पर्यो।
हो सबैको तर्फबाट हुन पर्यो।
संयुक्त मुद्दा लगाएको छ भने सबैको टुङ्गिनु पर्यो होइन। अब सम्पत्ति शुद्धिकरणमा सबैलाई नलग्या होला, त्यो छुट्टै भयो। सहकारी ठगीमा सबैको लगाएको छ भने त्यो सबैको चाहिँ बयान हुन्छ, सबैको तर्फबाट बहस हुन्छन्। अब कानुन व्यवसायी नराख्नेले आफै भन्नु होला अथवा कोहीले नगर्नु होला, त्यसको पाटोमा अदालतले गर्छ। अब फरार अभियुक्तको हकमा आएपछि मुद्दा चल्ने गरी अदालतले त्यहाँ डिसिजन गर्छ होइन। अब कोही चाहिँ त्यहाँ सफाइ पाउने मान्छे छन् भने भोलि थुन्चेको बहसमा छोडी पनि देला होइन। जो चाहिँ सफाइ नपाउने अवस्था प्रमाण तथ्यले त्यहाँ विद्यमान देख्छ त्यसलाई थुनामा पठाउने हो।
जे भए नि अहिलेको लागि हामीले बुझ्ने भनेको त अस्ति पनि कुरा गरिसकेका छौँ हामीले, थुन्चेक भनेको अब बाँकी अनुसन्धान चाहिँ थुनेर गर्ने कि छोडेर गर्ने, थुन्चेक मुद्दाको फैसला गर्दा त्यसको लागि त टाइम लाग्छ।
अनुसन्धान होइन, अब मुद्दा चाहिँ फैसला लाग्छ।
त्यो मुद्दाको अन्तिम किनारा लाग्नुभन्दा अगाडि चाहिँ प्रतिवादीहरूलाई प्रहरीको थुनामै राख्ने कि बाहिर राखेर दिने, बाहिर राख्ने पनि साधारण तारिकमा छोडिदिने कि धरोटीमा छोडिदिने, मात्र यति कुराको निरूपणका लागि हुने बहस जे छ अथवा इजलासमा जे हुन्छ बहस, त्यसलाई थुन्चेक बहस भन्ने हो नि त सर।
त्यहाँ अलिकति कुरा के हुन्छ भने तथ्य प्रमाण केही नै छैन भने त अदालतले थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्दैन। अब किनभने अदालतले निष्पक्ष र एउटा प्रमाण हेरेर गर्छ भने त्यहाँ तथ्य प्रमाण छ भने मात्रै उसले थुनामा राख्छ भन्ने कुरा पनि हामीले अनुमान गरेर मान्नु पर्यो।
हो भनेको थुनामा पठाउने अवस्था चाहिँ त्यो अभियोजन गरेको आरोप पुष्टि गर्न सक्ने आधार धेरै देख्यो छ भन्ने देख्नुभयो भनौँ, अब देख्नुभयो न्यायाधीशले भने थुनामा पठाइदिन सक्नुभयो।
त्यहाँ आधार प्रमाण छ भन्ने देख्यो भने
यसो हेर्दाखेरि यो खास पुष्टि होला जस्तो छैन, त्यो भोलि पुष्टि नहोला, अहिले थुनेर मान्छेलाई फेरि ह्यारेसमेन्ट मात्र हुन्छ भन्ने लाग्यो भने छोडिदिन सक्नुभयो। त्यसको पनि गाम्भीर्यता हेरेर ए साधारणै तारिखमा छोडे पनि हुन्छ भन्ने लाग्यो भने साधारणमा छोड्नु होला, होइन है भोलि पुष्टि पनि हुनसक्छ, पैसाको मामिला छ के छ यति चाहिँ लिनुपर्छ भनेदेखि धरोटीमा छोड्न पनि सक्ने हुनुभयो।
अनि त्यहाँ अर्को कुरा पनि हेरिन्छ, लिगल्ली इरर, जस्तो कानुनका दफा लगाएको छ नि त्यो दफा आकर्षित हुन्छ कि हुँदैन।
हो हो
जस्तो सहकारी ठगी भन्यो, दफा 122 लग्यो, 122मा चाहिँ सहकारी ठगी पुष्टि हुने आधार के के छन् हामीले यहाँ बोल्छौँ नि, त्यो आधार अदालतले देखेन भने फेरि त्यो मुद्दामा उसले दोषी ठहराउँदैन।
ओहो
आधार प्रमाण त देख्नु पर्यो, कानुनी आधार पनि देख्नु पर्यो, प्रमाण पनि देख्नु पर्यो।
ए ठ्याक्कै कुन कानुन बमोजिम भनेर उसले अभियोजन गरेको छ त्यो कानुन बमोजिमको ठहर हुन सक्ने अवस्था छ कि छैन होइन, त्यो हेर्छ।
छ छ छ हो, त्यो हेर्छ। त्यस कारण सरकारी वकिलले यो लामो समय छलफल गरेर मुद्दा अभियोजन पत्र तयार गरेछ।
ए आरोप चाहिँ एउटा बुँदा अन्तर्गत गरेको छ, अर्कै कुरा चाहिँ आकर्षित त्यसमा हुन्छ भने त्यो सरकारको विषय भएन फेरि अदालतले।
भएन भएन भएन।
सबै कुराहरू हेरेर
हेर हेर हेर, कानुन, तथ्य, प्रमाण, अहिले तिनवटा भन्नुहोस्,
बरु कतिवटा दोषी छुटोस् तर एउटा पनि निर्दोष चाहिँ नफसोस् भन्ने मान्यता छ नि त, सर्वमान्य मान्यता, त्यो चिजलाई पनि हेरेर गर्छन्।
नपरोस् भन्ने सर्वमान्य कानुनको सर्वमान्य सिद्धान्त हेर्छ।
खालि यो त अहिले हामीले कुरा गरेर पोखराको विषय मात्रै हो फेरि, होइन?
यो पोखराको विषय मात्रै। अब
पोखराले छोड्दैमा फेरि अरू पाँच ठाउँमा चलिरहेको छ, यसको छुट्टै छुट्टै जे होस् यसले तुरुन्त छुट्लान् भोलि नै छुट्लान् भन्ने कुरा पनि त्यति सम्भव देखिएन होइन सर? यदि पोखराले छोडे पनि अरू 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 विषय प्रक्रियामा त छिरेपछि त जानु पऱ्यो नि त।
फेरि त्यो त यस्तो हेर्नुहोस्, मैले योभन्दा अगाडि तपाईँको एउटा मिडियामा भनेको थिएँ, यहीँ मिडियामा भनेको थिएँ, यो हस्पिटल बिरामी गए जस्तो हो, त्यो सबै चेक जाँच गरेर होइन।
हो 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 हो
अब जस्तो अहिले भनौँ 5वटै जिल्लामा अभियोजन गर्छ होइन, अनि सबैबाट चाहिँ थुन चेक बहसमा प्रमाण देखेन भने अदालत छोडिन्छ, त्यो भने केही समय लाग्छ, त्यो तत्काल
हो। तर यसलाई चाहिँ जस्तो उहाँ निर्दोष हुनुहुन्छ, यदि दोषी हुनुहुन्छ, उहाँले गल्ती गरेको छ भने कानुन बमोजिमको सजाय भोग्नु परिहाल्यो, जे जोसुकै भने रवि छवि कवि जे भए पनि जान परिहाल्यो। र साँच्चीकै उहाँ निर्दोष हुनुहुन्थ्यो भने त केही समय झमेला भयो होला, प्रक्रियामा जानुभयो होला, एउटा दाग त थियो नि उहाँमाथि, सहकारी ठग भनेर ब्लेमिङ थियो नि, त्यसलाई चाहिँ सपाट रूपमा निस्किने, त्यो दागलाई मेटाएर निस्किने एउटा अवसर पनि भयो नि होइन सर? यदि निर्दोष हुनुहुन्छ भने सबैतिरबाट प्रक्रियामा छिरेर सबै अदालतबाट लागेका सारा आरोपहरूलाई खण्डन गरेर ब्यान्डबाजा ठोकेर निस्किने।
त्यो निर्दोष भए त तपाईँको बाघै बनेर निक्लिन पाउनु हो नि त्यो बेला त।
अहिले त बाघ भन्छन् क्यारे, सिँगै भन्ने मौका पनि उहाँलाई रह्यो नि त।
त्यो सबै जिल्ला अदालतबाट र सबै सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी पुष्टि भएन भने त अनि त दलहरूले चाहिँ त्यो लुक्नुपर्ने अवस्था आउँछ, अब त्यो आएर बोल्न सक्ने अवस्था आउँछ।
हो
तर अब त्यो अवस्था आउन चाहिँ मैले पनि किन गाह्रो देखाएको छु भन्दा एउटा 5वटा जिल्लामा मुद्दा छ, अर्को मुद्दा 3-3टा छ होइन।
हो हो
अब कुनै न कुनै रूपमा अब सरकार अब पनि पोजिटिभ नभएर यी मुद्दाहरू सबै अदालतमा जान्छन् नै भन्ने पनि देखिन्छ होइन।
हो।
अब त्यसले गर्दा तथ्य प्रमाणको आधारमा अदालतले निष्पक्ष एउटाले गरेन भने अर्को तहमा गएर सच्याउने ठाउँ छ। अब यति गर्दा पनि भोलि दोषी अभियुक्तको रूपमा बस्नु पर्यो भने त फेरि रवि लामिछानेले त्यहाँ आएर बोल्ने गर्ने ठाउँ होइन। अब रासोपा रवि लामिछानेलाई त्यो अपूर्णीय क्षति भइहाल्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद sir.
हस्, तपाईँको मिडियालाई हार्दिक आभार।
Thank you so much. Thank you. हस्, thank you.